यो चाहिँ संसद भवन हो। संसद भवन जलेपछि हामी यसरी चाहिँ एउटा हेरिरहेछौँ। यस्तो ठाउँ चाहिँ यति सुन्दर थियो, यति राम्रो ठाउँ यस्तो भयो, यस्तो हुन्छ भन्ने कल्पना पनि गरेको थिएन। यस्तो ठाउँ
भिडियोहरू गर्न चाहिँ नपाइने हो कि
खै
भित्रतिर गएर
भित्र नपसौँला नि, यतै बसौँला हामीले। यो चाहिँ नेपालको संसद भवनलाई चाहिँ यस्तो भएछ, यस्तो अवस्थामा छ। अन्तर्राष्ट्रिय वीरेन्द्र सम्मेलन होइन, के भन्थ्यो?
त्यो के भन्छ,
यस्तो ठाउँ चाहिँ यति सुन्दर थियो, यति राम्रो थियो, अहिले तर यस्तो भएको छ। हामीले यो संसद भवनको पछिल्लो समयको अपडेट चाहिँ यसरी देखाएका छौँ।
यो काली काठको गेडा कस्तो हुन्छ? काली काठको गेडा
है यसरी चाहिँ हामी यो संसद भवनमा आएका छौँ।
के पिचो होला,
यसरी आउने क्रममा यसरी यहाँका केही दृश्यहरूलाई यसो सबैमाझ देखाउने कोसिस गरेका छौँ। ल हेर्नु होला यसरी
गाडी भएपछि धेरै चलेको हुन्थ्यो है।
रहेछ भित्र चाहिँ यस्तो ठाउँ यस्तो भन्छ होला भन्ने कुरा कल्पना पनि नगरेको ठाउँ यस्तो भयो। यो चाहिँ इतिहासले मूल्याङ्कन गर्नेछ यसको विषयमा। यस्तो सुन्दर ठाउँ यस्तो चाहिँ भयो एकैछिनमा है, पुरै ध्वस्त भएछ नि। यस्तो होला भनेर कसैले पनि त्यो कल्पना नगरेको ठाउँ यस्तो चाहिँ बनाइदिए, यस्तो भयो। यति राम्रो यति सुन्दर ठाउँ अब चाहिँ नआएर यस्तो चाहिँ नहुने अवस्थामा पुगेको छ। ल हेर्नु होला, यो चाहिँ संसद भवनभित्रको दृश्यलाई मैले यो पछिल्लो 2082 कार्तिक 23 गते यो चाहिँ लिएको दृश्यलाई यहाँहरूमा उता दिँदैन होला हौ जानु, मान्छेहरू छन् नजाउँ होला।
ल।
2082 कार्तिक 23 गते लिएको दृश्यको केही झलकहरूलाई यहाँहरूमाझ देखाउने कोसिस गरेका छु। यस्तो छ यहाँको चाहिँ दृश्य, यस्तो भएको छ। एउटा नेपालको इतिहासमा नहुनुपर्ने दुर्भाग्यता भएको केही दृश्यहरूलाई देखाएको छु, क्यामेरामा कैद गरेको छु। यस्तो नहुनु पर्थ्यो, भयो, जे नहुनु पर्ने त्यो भएकोले गर्दाखेरि एकदम दुर्भाग्यता भएको छ। जुन चिजहरू रहनु पर्थ्यो, जुन चिजलाई संरक्षण गरिनु पर्थ्यो, त्यो संरक्षण हुन सकेन। यो एकदम हामी नेपालीको लागि दुर्भाग्यता हो। यस्तो चाहिँ भएको छ, यस्तो नहुनु पर्ने थियो, भयो, एउटा दुर्भाग्यता हो। यो चाहिँ संसद भवन भनेर लेखिएको। ल, यस्तो चाहिँ भएको छ।